चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रुद्र पोखरेल। रुद्र पोखरेल झापाको कम्युनिस्ट आन्दोलनमा एकजना अग्रज कम्युनिस्ट कार्यकर्ता हुनुहुन्छ। नेकपा एमालेका विभिन्न तह र तबकामा रहेर उहाँले काम गर्नुभएको छ। आज हामी रुद्र पोखरेलसँग विशेष गरेर समसामयिक राजनीति सँगसँगै उहाँको कम्युनिस्ट यात्राको जीवनमा केन्द्रित भएर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद छ जीवनजी।
मैले आजको यो हाम्रो चौतारी संवादको विषय चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनको यात्रालाई नै मुख्य केन्द्रबिन्दु बनाएर मैले संवाद गर्ने जमर्को गरेका छु। तपाईँ सुरुमा नै जस्तो अहिले त नेकपा एमालेमा हुनुहुन्छ होइन, तपाईँ कम्युनिस्ट पार्टीमा लाग्दाखेरि त्यतिखेर कम्युनिस्टहरूलाई चिन्दाखेरि कम्युनिस्ट हुनुपर्छ भनेर बुझ्दाखेरि को त्यो यात्राबाट आफ्नो अलिकति मलाई तपाईँको संक्षिप्त कम्युनिस्ट यात्राका बारेमा बताइदिनु त।
धन्यवाद छ जीवनजी। कुनै पनि मान्छे सबै कुराले सुरुमै बुझेर परिपक्व हुँदैन। त्यस्तै कम्युनिस्ट पार्टीमै लाग्नुपर्छ, अरू पार्टीभन्दा कम्युनिस्ट ठिक हो भन्ने चाहिँ कसरी रह्यो भने मेरो जीवनको बारेमा तपाईँले सोच्नुभयो कम्युनिस्टमा किन लाग्यो, अरूमा लाग्नुपर्ने ठाउँमा कम्युनिस्टमै चाहिँ किन?
तपाईँले सम्पर्कमा सुरुमा कसलाई भेट्नुभयो, कहाँबाट?
त्यो यस सन्दर्भमा चाहिँ के हुन्छ भने पहिलो कुरो त मान्छेको उठ बस, ती नजिकको चाहिँ नि आवत जावतको कारणले पनि हुँदो रहेछ। लगभग 34-35 सालतिर 36 सालतिर विद्यार्थी जीवनमा पढाउने सरहरू जस्तै नारायण गौतम, अर्जुन राई, पदम पौडेल त्यतिखेर विद्यार्थी हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ उठ बस्थ्यो
भनेको तपाईँको झापाको दक्षिण तोपगाछीतिरको।
तोपगाछीमा। त्यो मेरो अहिलेको कमल गाउँपालिका, तात्कालीन तोपगाछी गाउँपालिकामा मेरो बसोबास थियो र त्यहाँ तोपगाछी गाउँपालिकामा चाहिँ कम्युनिस्टहरूकै बढी बाहुल्यता रहेको थियो। त्यहाँ नि किन झुकाव रह्यो, त्यहाँ नि लाग्नुपर्ने किन त भयो भन्दा अलिकति मान्छे समाजमा जो इमान्दार हुन्छ नि, आफ्नो नजरमा, अरूको नजरमा के हुन्छ, आफ्नो नजरमा चाहिँ यी मान्छेहरू इमान्दार छन्, समाजमा केही कुराको निर्णय गर्नु पर्यो भने पनि समाजले ती मान्छेहरूलाई बोलाउँछ र उनीहरूको निर्णय नै निर्णय हुन्छ। त्यस्ता मान्छेहरूको पछाडि लाग्दाखेरि राम्रो हुन्छ भन्ने लागेर त्यतातिर लागियो। उहाँहरू कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो। त्यतिखेर त भूमिगत काल थियो, खुलेर चाहिँ यसरी चाहिँ छलफल गफ अहिलेको जस्तो गर्न पाइँदैन थियो। मलाई लाग्छ त्यतिखेर चाहिँ एउटा अनुशासनभित्र त्यो चाहिँ भूमिगत काल भनौँ होइन, त्यो अवस्थामा पनि कम्युनिस्ट पार्टीमा आफ्ना कार्यकर्तालाई संरक्षण गर्ने, कम्युनिस्ट पार्टीको कार्यक्रम अगाडि सार्ने मान्छेहरू हुन्थे। खुल्ला भयो भने चाहिँ यो पार्टी कस्तो नै बनाउँछौँ होला भन्ने लाग्थ्यो मलाई चाहिँ।
त्यतिखेर लुकी छिपी त्यस्तो हुँदा त्यो अनुभव चाहिँ।
लुकीछिपी समाचार केही पनि थिएन, एउटा पत्रिका चाहिँ 7 दिन पछाडि पढ्नु पर्थ्यो। अब अहिले पत्रिका छाप्नुभन्दा अगाडि समाचार आइपुग्छ, त्यस्तो अवस्था त त्यतिखेर थिएन। त्यो अवस्थामा जस्तै सबैभन्दा नजिकै छिमेकी नारायण गौतम अहिले पनि हुनुहुन्छ कम्युनिस्ट पार्टीमा, नेकपा एमालेमै हुनुहुन्छ। अर्जुन राई दैनिकै जस्तो हाम्रो घरमा आउने, चिया खाने, एउटा चाहिँ गाउँको नाता हुन्छ नि, आमा बुवालाई दिदी भिनाजु भन्ने, रघुनाथ अधिकारी कम्युनिस्ट पार्टीमै हुनुहुन्थ्यो त्यतिखेर लाग्नुभएको, आउने चिया खाने, दिनमा एकपल्ट उहाँहरूको आउने जाने क्रम हुन्थ्यो। अनि उहाँहरू लागेपछि यतिका इमान्दार मान्छेहरू लागेका ठाउँमा हामी पनि लाग्नुपर्छ भन्ने परिवारकै झुकाव। लगभग तपाईँको 34-35 सालमा के रह्यो भने झापा जिल्लामा पाटाकाण्ड, खेती गर्ने मान्छेहरूले खेती गरिसके पछाडि त्यो आफूले चाहिँ उत्पादन गरेको सामान बेच्न नपाइने, अब त्यसलाई चाहिँ स्टोक गरेर राखेर पनि खान पनि नमिल्ने, नबेचिकन पनि नहुने तर बिक्री नहुने। अब त्यो चाहिँ सरकारले होस् अथवा ती सङ्घ संस्थाहरूले हुन्, ती व्यापारीहरूले हुन्, ती ठुला व्यापारीहरूले साना व्यापारीहरू राखेपछि त सस्तोमा दिने भयो, त्यो नाममा होस्, यसको अगुवाई चाहिँ ती किसानहरूको आन्दोलनको अगुवाईमा झापा जिल्लामा किसानको आन्दोलन भयो, त्यो अगुवाई चाहिँ कम्युनिस्टहरूले नै गरेका थिए। कम्युनिस्टहरू भन्ने बित्तिकै नेकपा माले थियो त्यतिखेर भनेको कम्युनिस्टहरू। अझ त्यहाँ मेरो छिमेकीको हिसाबले अहिले अस्ति भर्खरै घर जाँदा पनि भेट भयो, गफ पनि भयो लामो समय। धर्मचन्द्र लावती, तपाईँ पनि कति चिन्नुहुन्छ धर्मचन्द्र लावती। यी मान्छेहरूले चाहिँ किसानहरूलाई मार्कामा पार्नु हुँदैन, किसानहरू अन्यायमा परेका छन्, यिनीहरूको आवाज कसले बोल्ने भनेर अगुवाई गरेको थियो। त्यो अगुवाईले एउटा यो पाटाकाण्ड दमकमा चाहिँ निकै ठुलो रूप पनि लियो, यसको अगुवाई गरेका थिए। त्यसपछि गरिब जनताका लागि, बोल्न नसक्ने निमुखाका लागि, आवाज नउठाउने मान्छेहरूको लागि काम गर्ने पार्टी चाहिँ कम्युनिस्ट नै रहेछ र यसमा लाग्नु अलि ठिक हुन्छ भन्ने लागेर म त्यतातिरबाट सुरु भयो। त्यतिखेर विद्यार्थी जीवनै थियो, अब त्यतिखेर चाहिँ नि यस्तो सजिलो थिएन,
थिएन, व्यवस्था नै अर्कै व्यवस्था थियो। त्यो व्यवस्थालाई परिवर्तन गर्नका लागि भनेर त्यो बेला चाहिँ कम्युनिस्टहरू लागेका थिए।
अर्कै व्यवस्था लागेका थिए। अब त्यो तपाईँको 36 सालमा बहुदल र निर्दल छान्ने पनि आयो। हामी त मतदाता त थियौँ न, होइन, 16 वर्षभन्दा माथि, मलाई लाग्छ 16 वर्षभन्दा माथिकाले मात्रै मतदान गर्ने, म त्यो उमेरको त थिइनँ। र पनि बहुदलमा भोट हाल्नुपर्छ, बहुदलमा भोट हाल्यो भने दलीय व्यवस्था हुन्छ, त्यसले चाहिँ जनताको केही न केही काम गर्छ भन्ने लाग्थ्यो। अन्ततः परिणाम भनेको निर्दलकै पक्षमा गयो। निर्दलीय व्यवस्था नै चाहिन्छ भन्ने मान्छेहरूको अलि धेरै ठुलो आवाज भयो होला, अब त्यतातिर नजाउँ। र त्यस पछाडि पनि निरन्तर जनताको काम गर्ने मान्छे, जनता निमुखा जनताहरूको र गरिब वर्गीय मान्छेहरूको चाहिँ वकालत गर्ने पार्टीहरू भनेको कम्युनिस्ट नै थिए। चाहे माले होस्, चाहे चाहिँ एकता केन्द्र होस्, चाहे मसाल होस्, जोसुकै भए पनि वर्गीय मान्छेहरूको आवाज उठाउनेहरू चाहिँ कम्युनिस्टहरू थिए। ती गरिब मान्छेको आवाज उठाउने पार्टी मै लाग्नुपर्छ, आफू पनि वर्गीय नै मान्छे हो भन्ने लागेर कम्युनिस्ट पार्टीमा लाग्यो। र अहिले जस्तो सजिलो त थिएन,
होइन, त्यतिखेर त यो कम्युनिस्ट मात्रै हो भनेर कसैले कसैलाई औँल्याइदियो भने त्यसले दुःख पायो, नराम्रो दुःख पायो।
धेरै धेरै ठुलो। त्यतिखेर चाहिँ गाउँमा पनि हुन्थे कम्युनिस्टहरू, नरुचाउने मान्छेहरू पनि हुन्थे, एकाध मान्छेहरू हुन्थे। अब उनीहरूलाई चाहिँ यो कम्युनिस्ट हो भनेर एउटा सामान्य पुलिसलाई चाहिँ प्रहरीलाई मात्रै भनिदियो भने त्यो परिवारको उपाय हुँदैन थियो, भागेरै हिँड्नु पर्थ्यो, नराम्ररी दुःख पाउँथ्यो, त्यस्तो अवस्था थियो त्यतिखेर।
त्यही त, नराम्रो दुःख पाउँथ्यो।
र पनि यस्तो दुःख पाइन्थ्यो, त्यतातिर जाँदा दुःख पाइन्छ, भेट्यो भने मार्छ भन्दा भन्दै पनि किन लाग्यो भन्दाखेरि वर्गीय मान्छेहरू, गरिबहरूको पार्टी त यो पो हो कि भन्ने लागेर लाग्यो। अब निरन्तर रूपमा कम्युनिस्टहरू पनि विचारले फरक फरक भए पनि उनीहरूको एउटै चाहिँ सोच के थियो भने वर्गीय मान्छेहरूको प्रतिनिधित्व गर्नुपर्छ र यी मान्छेहरूलाई न्याय दिन सकिन्छ भन्ने गरी लागेका थिए,
अझ त्यतिखेर त नयाँ जनवाद ल्याउनुपर्छ भन्थ्यो नि।
नयाँ जनवाद ल्याउनुपर्छ भन्ने थियो। अब यसमा बहुदल र निर्दलको चाहिँ छिनोफानो भइसके पछाडि, निर्दल आइसके पछाडि फेरि पनि निरन्तर यात्रा त कम्युनिस्टहरूको रहि नै रह्यो। 42 सालतिर लाग्छ मलाई, 42 सालतिरै लाग्छ, जनपक्षीय उम्मेदवार गाउँ पञ्चायतमा उठाउने
एउटा अभियानै चल्यो नि त।
अभियानै चल्यो। अब त्यसमा जनपक्षीय उम्मेदवार, कम्युनिस्टको उम्मेदवार भन्न त सक्दैन थिए, कसैले पनि सक्दैन थियो, काङ्ग्रेस पनि प्रतिबन्धित नै थियो। जनपक्षीय उम्मेदवार भनेको जनताको पक्षको उम्मेदवार भनेर चाहिँ उठाउने थियो। तत्कालीन अवस्थामा पदम पौडेललाई तोपगाछी गाउँ पञ्चायत गाउँपालिकाबाट
त्यो बेलाको पञ्चायत भनौँ न।
त्यो बेलाको पञ्चायतमा पदम बहादुर पौडेललाई उठाइयो। र त्यहाँ चाहिँ कस्तो रह्यो भने पदम पौडेललाई जनपक्षीय उम्मेदवार उठाइयो र पञ्चहरूको तर्फबाट उनकै बुबा धर्म पौडेल बाउ छोरालाई एउटै घरभित्र चाहिँ नि उम्मेदवारीहरू बनाइयो।
बाउ छोराको
परिणाम पदम पौडेलले जित्नुभयो, छोराले जिते।
छोराले जिते।
अब त्यस पछाडि छोराले जितिसकेपछि त अझ हामीलाई सजिलो गाउँ पञ्चायतमा जान, आफ्नै मान्छेले, आफूले मन पराएको मान्छेले, यसले पो गर्छ कि भन्ने मान्छेले जिते, कामहरू पनि गरे। त्यतिखेर चाहिँ कस्तो थियो भने कम्युनिस्टहरू भन्ने बित्तिकै अलि जनताले मन पराउने उनीहरूको व्यवहारलाई पनि हो, उनीहरूको अति सरल व्यवहार,
एकदमै जनपक्षीय जनमुखी काम गर्नुपर्छ भन्ने सादा जीवन हुन्थ्यो।
जनपक्षीय तपाईँको सादा उहाँहरूको लुवाई खुवाई उठाइ बसाई बोलाइ साना मान्छेहरूलाई चाहिँ तपाईँको तपाईँ भनेरै सम्बोधन गर्ने, त्यसले पनि प्रभाव पर्यो जस्तो मलाई लाग्छ।
व्यवहार बोली र व्यवहार मिल्थ्यो नि त।
बोली मिल्थ्यो त्यतिखेर। अब अहिले चाहिँ अलि त्यस्तो छैन कि जस्तो पनि मलाई लाग्छ। अहिले त्यस्तो छैन भन्ने भन्दा पनि भूमिगत कालमै भएका नेताहरू नै अहिले पनि हाम्रा नेताहरू हुन्, उहाँहरूलाई राम्ररी थाहा छ। फरक के भयो त्यो चाहिँ म पनि भन्न सक्दिनँ, उहाँहरूसँग पनि के फरक भएर भन्ने चाहिँ सकिन्छ होला, तर त्यसमा चाहिँ फरक खुट्याउन सकेका छैन। अब
होइन, यसमा एउटा मात्रै कम्युनिस्ट पार्टीलाई नभनौँ, सबै कम्युनिस्टहरूप्रति जनविश्वास त्यतिखेर बेग्लै थियो। अहिले तिनै कम्युनिस्ट पार्टीका, ती सबै कम्युनिस्ट पार्टीका नेताहरू तिनै हुनुहुन्छ, उहाँहरू अलिक बदलिनु भएको छ। यो कुरो त हामीले भन्न किन अप्ठ्यारो मान्नु, एउटैलाई मात्रै नभनौँ, धेरै बदलिनु भइरहेछ।
यसमा त धेरै मात्रै होइन, कति बदलिया हो। मलाई त के पनि लाग्छ भने यो भन्न मिल्छ कि मिल्दैन जेएनजी,
होइन, आज मैले तपाईँको मनकै कुरो भन्नका लागि मैले तपाईँलाई प्रश्न भन्दा पनि त्यो अनुभव र भोगाईलाई नै आम दर्शक श्रोता पाठक माझ ल्याउँ भन्ने नै मेरो मनसाय हो।
यसमा के लाग्छ
यहाँ हामीले कसैलाई नभएको आरोप प्रत्यारोप लगाउनु पनि छैन नि त।
छैन। अब अहिले चाहिँ कस्तो लाग्छ मलाई भने त्यतिखेरको समयमा वर्गीय राजनीति गरेर गरिब जनताका चाहिँ आवाजहरू उठाएर गरिब जनताको चाहिँ सकेसम्म चाहिँ कसरी चाहिँ राम्रा कामहरू गर्न सकिन्छ भन्ने लागेको थियो। उहाँहरूको व्यवहार पनि राम्रो थियो, खानादेखि लिएर चाहिँ बस्नदेखि लिएर उठबसदेखि लिएर व्यवहारदेखि लिएर यति इमान्दार देखिन्थ्यो। अहिले त्यो छैन कि भन्ने मलाई लाग्छ अहिले चाहिँ, किनभने सत्तामा पुगेर हो कि अथवा विदेशी प्रभावको कारणले पनि त्यो हो कि गर्नै पर्ने बाध्यता भएर हो कि त्यहाँ चाहिँ त्यसो नगरी नहुने भएर हो कि भन्ने पनि लाग्छ। अब अहिले चाहिँ
होइन, अहिले हेर्दा मैले अघि पनि भने, हामी एउटै कम्युनिस्ट पार्टीका, जस्तो एउटै पार्टीकालाई नभनौँ, अरू पनि थुप्रै कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ। हिजो उहाँको छेउछाउमा त्यो एउटा वर्ग नै देखिन्थ्यो बढी, होइन? तर आज उहाँहरूका छेउछाउमा त्यो वर्ग छोडिएको छ भन्नलाई त के समस्या छ र? देखिएको कुरो न भन्ने हो हामीले त, होइन?
हो, अब अहिले कस्तो देखिन्छ भने माओवादीको आन्दोलनकै कुरा गरौँ न, भूमिगत काल भनिन्छ तपाईँको 52 सालदेखि 62 सालसम्म माओवादीको चाहिँ
उहाँहरू त झन् के अरे हतियारै बोकेर सिङ्गो समाजै पुरै बदल्न लाग्नु भएको।
भूमि हतियार बोकेर बदल्न, यो समाजलाई नै बदल्ने गरी लाग्नु भएको थियो। त्यतिखेर साँच्चै बदल्नुहुन्छ कि भन्ने पनि लाग्थ्यो। तर उहाँहरूले चाहिँ के गर्नुभयो भने सबैका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनुपर्छ, सरकारी विद्यालयमा पढाउनुपर्छ भनेर उठाउनुभयो। कति राम्रो कुरा, योभन्दा राम्रो कुरा केही पनि थिएन। जुवा तास खेल्नु हुँदैन है भन्नुहुन्थ्यो, रक्सी खानु हुँदैन थियो, समाजमा चाहिँ अलिकति नराम्रा खालका काम गर्नु हुँदैन भन्नुहुन्थ्यो। तर उहाँहरूले आफ्ना छोराछोरी चाहिँ कहाँ कहाँ पढाउनु
कहाँ भाँचे कारवाही नै पनि गर्नु भने ठाउँ ठाउँमा त रक्सी खाइस् किन भनेर काहीँ काहीँ त हामीले सुन्यौँ, धेरै सञ्चार माध्यममा आए पेन्ट लगाइनु परेको किन भनेर नै पनि, होइन?
पार्टी के अरे तपाईँको त्यस्तो थियो, कति राम्रो थियो भन्नु त। तर उहाँहरूका छोराछोरी, बाबुरामले छोरी कहाँ पढाउनु भयो? उहाँ मनुष्य नेता नै हो, हामीले मान्नुपर्छ, कम्युनिस्ट पार्टीको नेता कहाँ पढाउनु भयो? कुन हाई स्कुलमा लगेर पढाउनु भयो? एउटा गरिबको जनताको छोरो चाहिँ हाई स्कुलमा लानुपर्ने होइन? रामबहादुर थापा बादलको छोरो कहाँ पढाउनु भयो?
अनि त्यसो त उहाँहरूले गरेको जनयुद्धप्रतिको समर्पण, त्यो बलिदान, जनताले गरेको विश्वास र भरोसा, उहाँहरू जब जब बाहिर आउँदै सत्तामा पुग्दै जाँदाखेरि त त्यो सबै कुरो बाहिर देखिएको नि, होइन?
अब यसमा चाहिँ कस्तो छ भने पछिल्लो पटक उहाँहरूलाई मात्रै नभनौँ, एमाले भित्रै भनौँ न, अलि पछिल्लो चरणमा जाँदाखेरि एमालेमा लाग्यो। अब यो यसको विकल्प चाहिँ के हो त? योभन्दा राम्रो पार्टी अरू भए त अन्ततिर जाँदा हुन्थ्यो, अन्त पनि छैन। उहाँहरूको व्यवहार बिस्तारै परिवर्तन हुँदै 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 गयो, लुहाइ खुवाइ परिवर्तन हुँदै गयो, उठबस परिवर्तन हुँदै गयो, गर्दै गर्दै सत्तामा पुगिसकेपछि धेरै चेन्ज आएको कुराहरू भयो। अब निरन्तर हामी जस्ता मान्छेहरू, गरिब मान्छेहरू जस्ता मान्छे जो चाहिँ दैनिकी जीविका उपार्जनका लागि चाहिँ खट्नुपर्ने त्यस्ता मान्छेको प्रतिनिधित्व गरेका मान्छेहरू चाहिँ वर्गीय आवाज उठाएर बसेका मान्छेहरूले चाहिँ वर्गीय आवाज कति उठाउनु भयो भन्ने मलाई लाग्छ। उहाँहरूले चाहिँ
कहाँ अहिले त्यतिखेर चाहिँ जस्तो तपाईँलाई रोके जस्तो भयो, वर्ग सङ्घर्षको कुरा गर्नुहुन्थ्यो, वर्ग प्रेमको कुरा गर्नुहुन्थ्यो, होइन, सांस्कृतिक कुरा गर्नुहुन्थ्यो, यी विभिन्न कुरा थिए। अहिले त उहाँहरूका सबै कम्युनिस्ट पार्टीमा लगभग यी नारा यी खालका उहाँहरूले भन्दै भन्नुहुन्न नि,
सकिए छर्लङ्ग छ। अब सामान्य बिहे गर्दा कम्युनिस्टको जस्तो बिहे गर्नुपर्छ भन्नुभयो, किनभने खर्च नगर्ने होइन, अनावश्यक खर्च गर्नै हुँदै हुँदैन भन्ने कति राम्रो नारा।
प्रगतिशील बिहे गर्नुपर्छ भन्नुभयो।
त्यसैमा हेरेर टेकेर म जस्ता हामी जस्ता धेरै मान्छे लाग्यो। तर अहिले के गरियो भने उहाँहरूको बिहेमा प्रतिस्पर्धा हुन्छ। अहिले त हुँदा हुँदा के लाग्न थाल्यो भने म आफू बसेको पार्टी लगायत सबै पार्टीहरूको मिटिङ कहाँ बस्छ भन्दा ठुल्ठुला होटलमा बस्छ।
होटलमा बस।
भने यत्रो बदलेको हो त भने बदलिने अवस्था त होइन, फेरि पनि
होइन, बदलिनु त पर्थ्यो, तर जति बदलिनु पर्थ्यो।
बदलिनु मात्रै धेरै भयो। तपाईँको कम्युनिस्ट पार्टीको मिटिङ कम्युनिस्ट पार्टीको कार्यालयमा हुन्छ कि ठुलो होटलमा हुन्छ? ठुल्ठुला होटलमा हुन्छ। किन भयो यो चाहिँ? जनताले मूल्याङ्कन गर्छन् भन्ने उहाँहरूलाई लाग्न छोडो। एउटा मलाई सबैभन्दा एकदम बेतृष्णा लागेको, यो छोडिहालौँ कि जस्तो जस्तो पनि घरिघरि चाहिँ लाग्छ। हाम्रो श्रद्धेय नेता, अब मरिसकेपछि के कुरा गरौँ र पनि एउटा उदाहरणको लागि सुभाष नेम्बाङ, नेपालमा सबैभन्दा राम्रो नेता कोही हो भने धेरैजना मध्ये एकजना सुभाष नेम्बाङ पनि हो, शालीन हो र विपक्षीहरूले पनि उहाँ जस्तो भनेर अनुकरण गर्थे।
शालीन हुनुहुन्थ्यो, एकदमै शालीन नेता हो उहाँ।
तर यसमा चाहिँ मलाई के लाग्यो भने नि उहाँ अचानक अकल्पनीय रूपमा उहाँको चाहिँ मृत्यु भयो। मृत्यु भइसके पछाडि उहाँलाई सहानुभूति श्रद्धाञ्जली दिने मान्छेहरू पार्टीको त त्यसै भएको, शुभचिन्तक त त्यसै भएको, विपक्षीहरू पनि देश विदेशले पनि साराले दिए। तर उहाँको पार्थिव शरीरलाई 2 दिनसम्म रुङ्नु पर्यो। कारण के रहेछ त भन्दा आफ्नो छोरो लन्डनको नागरिक जस्तो, पिआर भनेको होइन, आफ्ना छोराछोरी चाहिँ नेपालमा भविष्य नदेखेर विदेशतिर सिफ्ट गर्ने, अनि हामी जस्ता मान्छेलाई सङ्गठनमा लाग्नुपर्छ अनि सङ्गठन चलाउनुपर्छ, हामीले चाहिँ यहाँ बनाउनुपर्छ भन्नतिर पो लाग्नुभयो कि भन्ने लाग्छ।
हो। त्यसो त नि, त्यसो त हामीले हेर्दा पनि के प्रश्न देखिन्छ भने, हामी आज कम्युनिस्ट पार्टीकै कुरा गरौँ, कम्युनिस्ट पार्टीकै धेरै नेताका, अधिकांश नेताका छोराछोरी कहाँ राजनीतिमा हुनुहुन्छ त? राम्रो आफ्नो अग्रजले राम्रो गरेको थियो, बदलिँदै जानुभएको थियो भने त छोराछोरीहरूलाई पनि त्यो प्रेरणा जाग्थ्यो होला नि त, होइन?
होइन, यसमा चाहिँ मैले ठ्याक्कै भन्न खोजेको के हो भने
एकदमै अपवाद बाहेक कहाँ हुनुहुन्छ त नेताका छोराछोरी राजनीतिमा?
अब अहिले भन्न खोजेको त्यही हो। जस्तै नेताका छोरा चाहिँ आफू चाहिँ त्यो एउटा पार्टीको लिडरसिप गरेर नेतृत्व गरेर बस्नुभएको छ, आफ्ना छोराछोरीहरू चाहिँ पार्टीको कुन सङ्गठनमा हुनुहुन्छ,
कुन मैदानमा हिँड्दैछन् त जनसङ्गठन गरेर, होइन?
कुन मैदानमा हुनुहुन्छ, जनसङ्गठन कहाँ कहाँ छ, एउटा न एउटा त हुनु पर्यो होला नि त। उहाँहरूलाई चाहिँ के छ भने कुनै न कुनै एउटा कम्पनी खोलेर के के गरेर चाहिँ एउटा व्यापार गरिदिएको हुन्छ, कसैलाई चाहिँ विदेश जान हुन्छ।
काहीँ न काहीँ सेटलमेन्ट गरिदिएको छ।
एउटा आखिर गरिबले त पाउँदो रहेनछ नि त। विदेशमै गयो, आफ्नो बलबुताले चाहिँ ऋण धन त्यो चाहिँ आफू सोखले त घुम्न त गएको हुँदैन, गरी कमाउन गएको हुन्छ, गएर दुःख पायो भने त्यसको बोलिदिने आवाज हुँदैन। बोलिदिने ठाउँमा चाहिँ को छ त भन्दा हामीले हिजो विश्वास गरेका मान्छेहरू अहिले हुनुहुन्छ। त्यतिखेर र अहिले फरक यस्तो छ। अहिले सबै लाग्छ हाम्रो सङ्गठन राम्रो छ, फेरि पनि नेकपा एमालेको सङ्गठन राम्रो होला, काङ्ग्रेसकै पनि राम्रो होला, त्यहाँनिर कार्यकर्ता होलान्। अहिले नयाँ नयाँ जन्मेका पार्टीहरू चाहिँ किन यसरी हाइलाइट भएर आए भने पार्टीप्रतिको वितृष्णाका कारणले मात्रै। जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न आयो, तर यो चाहिँ विचारले अगाडि आएको होइन जस्तो मलाई लाग्छ। यो एमालेको वितृष्णा, काङ्ग्रेसको वितृष्णा, पुराना पार्टीहरूको वितृष्णा, उनीहरूले दिएलाई जनताले दिएको आश्वासनहरू चाहिँ नपाएका कारण।
होइन, रुद्र पोखरेल तोपगाछीको कुनै एउटा गाउँमा नेताका कुरा सुनेर राम्रो व्यवहार देखेर रुद्र पोखरेल लाग्दाखेरि जनवाद ल्याउने, समाजवाद ल्याउने भन्दा आज रुद्र पोखरेलको कपाल फुल्न फुल्न लगभग सुरु भइसकिरहेछ तपाईँको, होइन? अहिलेसम्म त्यो जनवाद कस्तो हुन्छ, समाजवाद कस्तो हुन्छ थाहा छैन। बरु के चाहिँ हामीलाई लाग्न थाल्यो भने हामी जो कम्युनिस्टलाई सहानुभूति राख्छौँ अथवा कम्युनिस्ट पार्टीमा लाग्नेलाई यो भ्रमै त होइन, हामीलाई सधैँभरि झन्डा बोकाएर चाहिँ माथि माथि पुग्ने हामी भर्याङै त होइनौँ भन्ने एउटा प्रश्न पनि त आयो नि त, होइन?
मलाई त प्रश्न मात्रै होइन, यही हो कि भन्ने लाग्छ। अब नराम्रो कुरा गऱ्यो भने त जनताले पत्याउँदैन। त्यतिखेर कम्युनिस्टहरूले के गरे भने वर्गीय मान्छेहरूको चाहिँ उत्थान गर्नुपर्छ, वर्गीय मान्छेहरूको आवाज हामी
मान्छेको अभावमा गरिबीमा उनीहरूले नारा लगाए नि त।
गर्नुपर्छ। हो, साँच्चै गर्नुपर्छ। वर्गीय मान्छेहरूकै गर्छन् कि भनौँ भने अहिले त आएर त वर्गीयहरूको केही पनि गरेका छैन
होइन, फेरि मान्छे पनि तिनै नेता हुन् त्यतिखेर, फेरि एकदमै ठिक थिए, ती त्यो वर्गसँग मिल्थे।
कुरा ठिक थिए। अब अहिले ती सबै कुरा सत्तामा पुगिसकेपछि त बिर्स्यो। त्यहाँ पुग्नका लागि, त्यहाँ जानका लागि गरिने राम्रो कुरा मात्रै वर्गीय रहेछ, अहिले छैन। उहाँहरूलाई के हो वर्गीय भनेर सोध्यो भने भन्नुहुन्न कि जस्तो मलाई लाग्छ।
अहिले पनि उहाँहरू त विशेष गरी कम्युनिस्टका नेताहरू त कहाँ आएको छ त समाजवाद, कहाँ? यो त बुर्जुवा पुँजीवादी समाजवादी व्यवस्था जस्तो मात्रै हो नि, पुग्नै बाँकी छ भन्नुहुन्छ उहाँहरू।
अझै पनि हाम्रो समाजवादी यात्रा क्रममै छौँ भन्नुहुन्छ। सुरु चाहिँ कहाँबाट गर्नुभयो त?
त्यही त।
होइन, गर्ने ठाउँमा पुग्नुभयो, नगरुन्जेल त त्यहाँ नपुगुन्जेल त सत्तामा नपुगुन्जेल त गर्न सकिएन, पुगेपछि गर्नुपर्छ कि पर्दैन? एउटा दोडा काम
फेरि पटक पटक कम्युनिस्ट पार्टीका चाहिँ नेताहरू प्रधानमन्त्री बन्नु भइरहेछ होइन, उहाँलाई केले रोको केले छेको त समाजवाद ल्याउन चाहिँ?
हो। जम्मा जम्मी नेकपा एमाले चुनाव लडेको छ भने 51 सालमा मनमोहनले चाहिँ सामाजिक सुरक्षा भत्ता भनेर 100 रुपियाँ छुट्याएको थियो, अहिले पनि त्यही साउ बेत्तै नारा छ होइन।
त्यही नारा छ
त्यो बाहेकको अर्को कुनै काम गरेको छ?
होइन, जनताको जीवन परिवर्तन गर्नु पर्यो नि त होइन,
अझ 62-63 को आन्दोलन पछाडि त सबैभन्दा लामो समय सत्तामा कोही बस्यो भने कम्युनिस्ट बस्यो, चाहे प्रचण्ड, चाहे बाबुराम, चाहे माधव कुमार, चाहे झलनाथ, चाहे केपी ओली, कम्युनिस्ट बाहेक कोही बसेको छ त?
कम्युनिस्टहरू नै बस्यो नि।
छैन नि। यसरी कम्युनिस्टहरू लामो समय सत्तामा पुग्दा पनि जनअपेक्षा अनुरूप काम भएन भने अब यिनीहरूको यात्रा चाहिँ कुन चाहिँ समाजवादतिर जान्छ?
त्यही त, यो कतै भ्रमैको एउटा खेती नै त कम्युनिस्टहरूले गर्दैनन् भन्ने कुरा कम्युनिस्टकै कार्यकर्तालाई लाग्नु भनेको त यो भन्दा विडम्बना अरू केही छ त भन्नु न।
अब यसमा चाहिँ के देखिन्छ भने सत्तामा पुग्यो, सत्तामा पुगेर पनि अल्पमत हुन्छ, यहाँ त अल्पमत बहुमतको कुरा हुन्छ, बहुमत चाहिँ नि नगरौँ भन्ने होला, सत्तामा चाहिँ अल्पमतको चाहिँ पुगेको होला कुनै कारणले, पाइएन कि भनौँ भने झन्डै झन्डै कम्युनिस्टहरू दुई तिहाई थिए। हिजो मात्रै जस्तो लाग्छ, हिजो होइन कि अस्ति हो, दुई तिहाईको चाहिँ समर्थनमा केपी ओली प्रधानमन्त्री बन्नुभएको छ।
अस्तिका दिनमा प्रधानमन्त्री बन्नुभयो,
दुई तिहाई हुँदा त केही न केही त गर्नु पर्यो होला नि त, पर्छ कि पर्दैन?
पर्ने हो नि।
तर किन गर्नुहुन्न उहाँहरूले नै जान्नुहोस्।
होइन, मैले भनेको जस्तो सबै कम्युनिस्ट मिल्नु, सबैले कम्युनिस्टहरूले समाजवादी व्यवस्था वैज्ञानिक समाजवाद भन्छन् होइन, नेपालका कम्युनिस्ट जति सबै मिल्नु, मिलेर चुनाव लडे पनि लड्नु, लडेर त्यो कति चाहिने हो त जनताले त पत्याइरहेका छन् नि त अहिलेसम्म त होइन, ल्याउनु नि समाजवाद।
लड्नु कसले रोकेको छ? कसले रोकेको छ त्यसो गर्नका लागि चाहिँ?
त्यही त प्रश्नै यही हो क्या, उहाँहरू सबैजना समाजवाद ल्याउने भन्नुहुन्छ, ल्याउनु चाहिँ कहिले पनि हुन्न।
अब अहिले
अब त्यो कहाँ अड्किरहेछ समाजवाद चाहिँ?
हो, त्यसो हुँदाखेरि अब लाग्छ जनताहरूले उहाँहरूले सुध्रिनु भएन भने, अब यो भाषा कसरी भन्नु, सुध्रिनु त के बिग्रेको पो के छ र सुध्रिनु होइन, उहाँहरूले फेरि पनि यस्तै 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 कुरा गरेर जानुभयो भने यो ठुलो पार्टी थियो, म त ठुलै छ, जनताहरू धेरै छन्, हामीले त जितिहाल्छौँ भन्ने अपेक्षा
हामीले पछि गएर होइन मञ्चमा जान्छौँ, भाषण गर्दाखेरि फेरि यो भन्छौँ अनि फेरि पत्याउँछन्। अब त अवस्था त्यो त छैन नि त।
छैन, त्यो छैन, एकदम बिल्कुल छैन। हामी हिजोले के भन्यौँ र आज के गर्दैछौँ समीक्षा गर्न जरुरी छ। मलाई लाग्छ कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ आफ्नो चाहिँ त्यो जीवनशैली परिवर्तन गर्नुपर्छ। कम्युनिस्ट पार्टी यदि हो भने
पहिलो कुरो उहाँहरूको छेउछाउमा नि, उहाँहरूको छेउछाउमा साँच्चैका किसान देखिनु पर्यो, साँच्चैका मजदुरहरू पनि देखिनु पर्यो नि त होइन।
देख्नु पर्दैन।
हिजो तिनै मान्छेहरूबाटै त नेता बन्नुभएको होला नि त।
संसारभरिका मजदुर एक हौँ भन्नुहुन्छ, मजदुरको लागि चाहिँ कति के के गर्नुभएको छ थाहा त छ होला जस्तो लाग्छ मलाई उहाँहरूलाई, होइन?
किन थाहा नहुनु, बाठो नभएको भए त्यत्रो प्रधानमन्त्रीहरू बन्नुहुन्थ्यो त, मन्त्री बन्नुहुन्थ्यो।
त्यसो भएपछि अब कम्युनिस्टहरू अहिले पनि अब माओवादी प्रतिपक्षमा छ, एमाले सत्तामा छ, अब एमालेलाई समर्थन काङ्ग्रेसले गरेको छ, यो के भएको
होइन, फेरि यहाँ त कस्तो भयो होइन, यहाँ त कस्तो भयो भने हामी अन्तर्राष्ट्रिय क्षेत्रमा भनौँ न विदेशमा काहीँ काहीँ वामपन्थीहरूले जिते भने यहाँ खुसी हुन्छन् होइन।
हुन्थ्यौँ
यहाँ चाहिँ बेला बेला दुईटा वामपन्थी एक हुन्छन्, फेरि फुट्छन्, त्यहाँबाट अर्को दक्षिणपन्थी भन्नेसँग मिल्छन्। फेरि अहिलेकै सरकारलाई हेर्ने हो भने फरक फरक विचारका चाहिँ सत्तामा छन्, वामपन्थीहरू फेरि प्रतिपक्षमा बसिरहेका छन् होइन। हिजो एकै भएका पार्टी आज चाहिँ प्रतिपक्ष जस्तो देखिएको छ भन्दाखेरि अहिले चाहिँ कस्तो हुन थाल्यो भने कतै कम्युनिस्टहरूले आम जनताको त्यो अभाव र गरिबीलाई चाहिँ नारा बनाएर यिनीहरूको काम भनेको चाहिँ जम्मा जम्मी सत्तैमा पुग्ने, सरकारमै जाने, शक्ति नै मात्रै आर्जन गर्ने होइन भन्ने कुरो एकदमै भनौँ न गम्भीरतापूर्वक उठ्न सुरु भइसकिरहेछ नि त यो त।
पार्टी यो होइन, यो त सामान्य मान्छेले सोच्नुपर्ने। अहिलेको सरकार चाहिँ तपाईँ कस्तो बेलामा सरकार बनाऊ, बाढी छ, पहिरोले चाहिँ दुईटा बस बगाएको छ, सारा चाहिँ बेपत्ता भइरहेका छन्, उनीहरूलाई चाहिँ यहाँनिर सत्ताको चाहिँ गठजोड गर्नका लागि, जोड घटाउ गर्नका लागि तयार छ।
नागरिक बेपत्ता भइरहेछन्।
साँच्चै भन्नु भने सबै पुलिसहरूलाई चाहिँ प्रशासनलाई तयार गरेर कहाँ कहाँ चाहिँ बाढी विपद छ त्यहाँनिर जाऊ, त्यहाँनिर उद्धार गर, होइन? अहिलेसम्म त्यो कहीँ नभएको जात्रा हुनसक्छ। दुईटा बस त्यो चाहिँ त्यो हानेको ढुङ्गो हो र त्यत्रो बस भेटिँदैन। विदेशसँग चाहिँ त्यत्रो राम्रो सम्बन्ध भएको देश होइन र यो खोजेर आफूसँग छैन साधन भने खोज्नु पर्दैन। यो बेला के छ त भन्दा उहाँहरूलाई मेरो चाहिँ पक्षमा मत पुग्छ कि पुग्दैन, यसलाई फुस्काउन सकिन्छ कि सकिँदैन, कोसँग मिल्दा म सरकारमा पुग्छु र कसलाई चाहिँ त्यहाँबाट रोक्न सक्छु बाहेक अरू केही रह्यो? स्वार्थ बाहेक केही देखियो?
छिर्के लाउने राजनीति जस्तो भयो नि त।
त्यो बाहेक केही छैन। यो मिल्ने हो र? मलाई लाग्छ यसरी अब आउने दिनमा चाहिँ कम्युनिस्टहरू यो अहिलेकोले त नि जेएनजी एमाले कम्युनिस्ट सरकारमा छ, नेकपा माओवादी प्रतिपक्षमा छ,
माधव नेपालको पार्टी समाजवादी प्रतिपक्षमा छ।
अब कम्युनिस्टहरूको चाहिँ के हो त लक्ष्य भन्दा समाजवादी लक्ष्य। एउटै लक्ष्य भएका मान्छेहरू किन दुई ध्रुवमा भएका हुन्? जो चाहिँ विचारै मिल्दैन सँगै छन्। यी मिल्नै नहुने मिले भन्न खोजेको होइन, किन मिले, यिनीहरूसँग के स्वार्थ छ, यिनीहरूले चाहिँ किन भन्दैनन्, गाँठी कुरो भन्दैनन् भन्ने मलाई लाग्छ। भन्दैनन्, जनतालाई भन्दैनन्, यस्तै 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 चाहिँ त्यो ढाँट्दै
होइन, यो त कस्तो हो भने सोझा नागरिक अथवा सोझा जनतालाई विभिन्न खालका चाहिँ प्रलोभन देखाएर तिम्रो हुन्छ भन्दा भन्दै मैले भने त एउटा उमेरै नपुगेको रुद्र पोखरेलले बहुदलको पक्षमा नारा लगायो होइन, त्यो बेलादेखि एउटा आन्दोलनमा समर्पित भयो। आज त्यही रुद्र पोखरेलको केस ठुलो, रुद्र पोखरेलले समाजवादको छनक पाएको छैन, बरु नेता तपाईँहरू सुध्रिनुहोस् भन्नु कति विडम्बना भइरहेछ त भन्नु न। उहाँहरूलाई चाहिँ अहिले ती कार्यकर्ताले चाहिँ अब तपाईँहरू सुध्रिनुहोस् न, यो त यस्तो चालका त कम्युनिस्ट हुँदैनन् भन्नु भनेको उहाँहरूप्रति चाहिँ जनविश्वास कहाँनिर पुग्दैछ त भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण हो नि त यो त।
अब अहिले आएर चाहिँ कस्तो देखिन्छ भने हिजो जसलाई हेरेर भने जसको व्यवहारलाई हेरेर, जसको अनुहारलाई हेरेर, जसको चाहिँ कार्यक्रमलाई हेरेर कम्युनिस्ट पार्टीमा लागेका छन् ती तलै छन्, होइन? त्यो बेलादेखि कम्युनिस्ट पार्टीमा लागेको मान्छे अहिले जम्मा जम्मै के भन्दै वार्डको नेता मात्रै भएँ म, त्योभन्दा माथि गइनँ, होइन?
अब यहाँ त फेरि त्यो अर्को चाकडी चाप्लुसी नेतालाई दिने पछि भेट्ने नमस्कार गर्ने अलि अब तितो हुन सक्छ, नेतालाई चाहिँ नि के के खर्च पानीको पनि व्यवस्था गरिदिने चाहिँ पक्को कार्यकर्ता भयो। हिजो सबै थोक छोडेर पार्टी सङ्गठन भनेर लाग्नेहरू चाहिँ किनारमा बस्न पुग्यो नि त।
किन होइन, बिस्तारै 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 किनारा जस्तै। अब चाहिँ मलाई लाग्छ हामी जस्ता मान्छेहरू त्यहाँबाट मरिहत्ते गरेर के पाउनु छ र? आखिरी सीमित मान्छेलाई पनि हिजो चाहिँ लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ भनेर अहिले पनि मुठीभर बाहेक अरू कसलाई के चिन्छ?
बस हिँडेको स्वर्ग छ भने जस्तो मुठीभरलाई त समाजवादै आइरहेछ।
छैन र? हिजो त्यही गीत गाएर लागेका मान्छेहरू चाहिँ होइन, सीमित मान्छेलाई मात्रै चाहिँ सेवा सुविधा उपयोग गर्ने, तर सारा मान्छेहरू धेरै मान्छेहरू चाहिँ अन्यायमा पर्ने त्यो त गर्नु हुँदैन भनेर गीत गाएर हिँड्ने मान्छेहरू अहिले चाहिँ पनि
न्यायका कुरा गर्ने, समानताका कुरा गर्ने, स्वतन्त्रताका कुरा गर्नेहरूको चाल अहिले हेर्दाखेरि
अब अहिले हेर्दाखेरि अहिले चाहिँ सीमित मान्छे बाहेक अरूलाई के छ सुविधा? केही छ? छैन।
हिजोको ठालु ठालु नै छ। हिजो त्यो दमनमा परेको मान्छे अहिले पनि दमनमै परेको छ, त्यो बोल्न नसक्ने बोल्न नसक्ने छ।
दमनमा छ,
झुप्रा तपाईँका तोपगाछीका झुप्रा झुप्रै होलान्, त्यो झुप्रामा बस्ने झुपडीमा बस्ने त्यहीँ बास बसिराखेर ती नै कति पिँढी सन्तान तिनीहरूका त्यहाँ हुर्के जन्मे मरे, त्यस्तै त अवस्था छ नि।
झुप्रै छन्। अब अहिले चाहिँ त्यसपछि यो कम्युनिस्टहरू ठुला दलहरू भनेकोसँग ग्रास लेभलका तल्लो लेभलका कार्यकर्ताहरूको सबैमा वितृष्णा छ। उहाँहरूले के गर्नुहुन्छ भने उहाँहरू मसँग हुनुहुन्छ भन्ने कुरा हो, तर त्यो चाहिँ अपेक्षा नगरे हुन्छ भन्ने मलाई लाग्छ। अबका दिनमा चाहिँ केही न केही सुधार ल्याउनु पर्यो, केही न केही चाहिँ गर्नु पर्यो। कम्युनिस्ट भइसके पछाडि
अनि हाम्रो पार्टीको नेता भनेर ती कार्यकर्ताले गर्व गर्न सकुन्न होइन, त्यसमाथि पनि कम्युनिस्ट पार्टीका नेतालाई अनि पो हुन्छ त।
अनि मात्रै न हुन्छ नेता, त्यो छ अवस्था। अब अहिले गर्व चाहिँ के छ त भन्दा मान्छेहरूलाई चाहिँ मेरो पार्टीकोले यो गर त्यो गर भन्नुभन्दा पनि आफ्ना छोराछोरीहरूलाई नेपालमा आफ्नो देशमा भविष्य नभएर खाडी मुलुकमा हुन्छ कि अलिकति चाहिँ पहुँच नपुग्ने मान्छे, अलिक पढाइमा चाहिँ उयो नहुने मान्छे चाहिँ परिश्रम गर्नका लागि खाडीतिर पठाएर चाहिँ त्योबाट रेमिटेन्स खाने, अनि अलिक पढ्न सक्ने मान्छे, अलिकति क्षमता भएका मान्छेहरू युरोपियन कन्ट्रीतिर पठाउने र यहाँनिर छोराहरूले पठाउँदैछ, छोरीले पठाउँदैछ, म गर्दैछु खाँदैछु बाहेक अरू केही छ यहाँ?
रेमिटेन्स ल्याउने,
केही छैन नि,
राष्ट्रिय स्वाधीनताको कुरा गर्ने कम्युनिस्टहरू पटक पटक सत्तामा पुग्छन्।
छैन। पुग्छन्, अब सत्तामा पुग्छन् त होइन त, 62-63 सालदेखि यता कम्युनिस्ट बाहेक सत्तामा पुगेको त औँलामा मात्रै गर्नुपर्छ। यत्रो लामो समय कम्युनिस्टहरूले, एमाले नहुनु, कम्युनिस्टहरूले चाहिँ नेतृत्व गरेर सरकारमा पुग्दा केही सुधार भएन भने अब जनताले अपेक्षा के गर्नु भन्छ भने
कम्युनिस्टहरूले होइन, उहाँहरूलाई अब कम्युनिस्ट पनि भन्ने कि नभन्नेमा भन्नेमा पनि पुगिसक्यो नि त। उहाँहरूका बोली वचन व्यवहार, उहाँहरूको चाहिँ हिजो उहाँहरूले भने जस्तो सांस्कृतिक पक्ष, उहाँहरूको आर्थिक पक्ष, उहाँहरूका चाल ढाललाई हेर्दा उहाँहरूलाई कम्युनिस्ट भन्ने कि नभन्ने भन्ने पनि भयो क्या।
जनता पुगिसके
त कम्युनिस्ट होइन भनेर त भन्न त मिलेन कसैलाई होइन, तर पनि साँच्चै एउटा कम्युनिस्ट चरित्रको नेता हो कि होइन भनेर त अब त यो त प्रश्न त उठिसकिरहेछ नि।
मिलेन। उठ्न त सिधै नि, अब हामीलाई त्यतिखेर लाग्दाखेरि कम्युनिस्टहरूले ढाँट्नु हुँदैन, कम्युनिस्टहरूले झुटो कुरा भन्नु हुँदैन, कम्युनिस्टहरू सत्यताको पक्षमा हुन्छ, कम्युनिस्टहरू न्यायको पक्षमा हुन्छ, यही भनेर लाग्यो भने होइन।
माओका 8 नियम पढाउनु हुन्थ्यो नि त होइन?
माओका चाहिँ तपाईँको चाहिँ त्यो 8 नियम पढ्यौँ होइन, त्यो चाहिँ अब बहुदलीय जनवाद हुन्छ, बहुदलीय जनवादका चाहिँ ती हुन्, अब सत्तामा पुग्नका लागि के के छ, किन हामी त्यहाँ लाग्यौँ, यसरी चाहिँ श्रेष्ठता हासिल गरेर त्यहाँ पुग्नुपर्छ भन्ने। तर त्यो भनेका कुराहरू चाहिँ लागू भयो कि भएनन्, उहाँहरूले मनन गरिदिए मात्रै पनि हुन्थ्यो क्या मलाई चाहिँ। जस्तै अहिले हाम्रो श्रद्धेय नेता पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ, त्यहाँ पुग्नका लागि उहाँले साह्रै धेरै दुःख गर्नु, हामीले त केही पनि गरेनौँ उहाँहरूको पक्षमा, सामान्य सकेको जति आफ्नो चाहिँ जीविका उपार्जनको समय उब्रियो भने सहयोग गरेका छौँ। उहाँहरू त निरन्तर लाग्नुभएको छ, तर जम्मा जम्मी लाग्नुभयो के त भन्दा त्यहाँ पुग्नका लागि मात्रै पो हो कि जस्तो देखियो।
सबैको त्यही देखियो नि होइन? उहाँहरूले गरेको दुःख अनुसार त्यो फल पाउनका लागि रहेछ भन्ने जस्तो देखियो नि त होइन?
अब अहिले चाहिँ के छ भने विकास निर्माणका कुरा होइन, कृषि प्रधान देश भनिएको छ, कृषि प्रधान देशलाई कृषकको लागि चाहिँ एउटा यो काम गरेँ, खेती गर्ने बेलामा चाहिँ मलको अभाव छ, पाउँदैन, सिँचाइ,
गरिसकेपछि भाउ अर्कैले तोकिदिन्छ, बल्ल बल्ल फलाएको धानको पनि।
अनि बल्ल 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 तपाईँको 6 महिनामा चाहिँ उब्जनी लगायो, उब्जनी आउन बाँकी नै छ, भाउ अर्काले तोकिदिन्छ, उसले तोकेको दाममा लगेर बेचिदिनुपर्छ। जलस्रोतको धनी देश भन्छ, विश्वकै दोस्रोमा पर्छ भनिन्छ इतिहास पढ्दाखेरि। अहिले चाहिँ खेती गर्ने ठाउँमा
जलस्रोतको धनी भनेको त उही बाढीले बगाउँछ भने जस्तै मात्रै भइसक्यो नि त, डुबानै मात्रै गर्ने जस्तो भयो नि त।
त्यो बाढी त्यो मात्रै भयो होइन। अब उहाँहरू कुन प्रलोभनमा परेर के के भन्नुहुन्छ। महाकालीको बेला हामी अलि त्यतिखेर त सानो सानै पनि थियो, नेपाललाई चाहिँ कति अरब खरब चाहिँ नाफा हुन्छ, यसमा गर्नुपर्दा हुँदा नाफा भयो कि घाटा भयो। एकपल्ट महाकालीमा जाने मान्छे चाहिँ कोही नेपाली छ भने रुन्छ। म चाहिँ गइरहेको छु, एकपल्ट संयोगवश पुगेँ, हे भगवान् यो चाहिँ यो गर्ने बेलामा हाम्रो पार्टी पनि थियो, के गरेछ भन्ने मलाई लाग्छ त्यहाँ जाँदाखेरि।
होइन, फेरि यस्तो पनि भयो, साँचो बोल्ने कार्यकर्ता पनि हरेक पार्टीमा कम हुँदै गयो कि हामीले याद गरेका छौँ कि छैनौँ, बुझ्नुभयो कि त?
एकदम होइन, मैले चाहिँ
ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने कार्यकर्ताकै खडेरी परिसक्यो क्या सबै कम्युनिस्ट पार्टीमा। जे भने पनि माथिको नेताले जे भने पनि हो भनिदिनेहरूको सङ्ख्याले जितो, जसले जे गरे पनि हो भनौँ त्यो पक्को कार्यकर्ता भयो होइन।
जितो भयो
यहाँनिर चाहिँ हाम्रो कैफियत भयो, यहाँनिर चाहिँ हाम्रो त्रुटि भयो, हामी अलिक कम्युनिस्ट जस्ता भयौँ न हो, हाम्रा नेता पनि भएनन् भन्ने कार्यकर्ता चाहिँ तपाईँ कहिल्यै बदलिनुहुन्न, तपाईँ जहिल्यै एकदम कठमुल्लावादी जस्तो बन्ने भनेर बिचरा ती भनौँ न जीवन समर्पण गर्ने कार्यकर्ताहरूलाई अर्को आरोप सुरु भयो।
होइन। अहिले त मलाई लाग्छ के हुन्छ भने हाम्रो पार्टीमा चाहिँ, विशेष गरी हाम्रो पार्टीमा चाहिँ के देखिन्छ भने अब तपाईँ नेता हुनु पनि मेरो होइन, यसो होइन यसो गर्न पाए हुन्थ्यो, जनताको चाहिँ आवाज यो छ, जनताले चाहिँ यो अपेक्षा गरिरहेका छन् भनेर मैले तपाईँलाई भने ए यो जाने भइसकेछ, यसलाई साइजमा ल्याउनुपर्छ। के हो साइज मलाई थाहा छैन, त्यो साइजमा आउँछ, कसरी आउँछ के छ होइन, त्यसको काँटछाँट कसरी हुन्छ थाहा छैन। अलिकति फरक मात्रै तपाईँसँग मैले केही राखेँ भने, फरक मत राखेँ भने होइन यसले ठिकै भन्यो कि क्या हो, यसको पनि अनुसन्धान सम्बन्ध चाहिँ गरौँ न त,
फरक मत भनौँ न भन्नेतिर।
बा ठिकै छ कि होइन, तपाईँले भनेको कुरा चाहिँ हुन्छ कि भन्नेतिर छैन। अब पहिले पहिले त्यस्तो त्यस्तो हुँदैन थियो।
पहिला कमरेडली व्यवहार हुन्थ्यो नि।
अब पहिले चाहिँ एउटा पार्टी कमिटी बनाउनु पर्दाखेरि ठुलो चाहिँ एउटा चुम्लुङ बस्थ्यो, भेला बस्थ्यो। अब त्यहाँ नेतृत्व कसरी छानिन्थ्यो भने त्यो बेला म हुन्छु कहिले कसैले पनि भनेन,
भनेन, भन्दैन थियो।
तपाईँले नेतृत्व गर्नु पर्यो, तपाईँलाई हामी सहयोग गर्छौँ, हाम्रो नेतृत्व तपाईँ गर्नुहोस् भनिन्थ्यो। अहिले म हुन्छु भन्ने छ। अब म हुनका लागि कसलाई समाउनु पर्ने हुन्छ, यतापट्टि
त्यो आफ्नो च्यानल मिलाएर जानु पर्यो।
जानुपर्ने हुन्छ। अब फरक त ती परेको हो नि त। पहिले तपाईँ बस्नुहोस्, त्यतिखेर चाहिँ कदर हुन्थ्यो जस्तो मलाई लाग्छ।
सहयोग पनि हुन्थ्यो, कदर पनि हुन्थ्यो, जिम्मेवारी बोध पनि हुन्थ्यो।
त्यतिखेर चाहिँ नि बोझ पनि हुन्थ्यो, मलाई सबैले बनाए, अब मैले केही न गर्नुपर्छ भन्ने हुन्थ्यो। अब अहिले चाहिँ कस्तो छ भने त्यो अनेक किसिमका कुन एङ्गलबाट म छिर्न सक्छु। अन्त पार्टीमा म चाहिँ त्यतिखेर विचार पनि भन्थेँ, अहिले पनि विचारै भनौँ, अहिले त विचार त के छ र, विचार त भुत्ते भइसक्यो। कम्युनिस्टहरू त अध्ययनशील हुन्थ्यो।
नेताहरूले जे बोले त्यही विचार भयो नि अहिले त।
अब तपाईँको कम्युनिस्टहरू अलिकति अध्ययनशील हुन्छन् भन्ने लाग्थ्यो, केही नगरेर पनि पत्रिका सम्बन्धी पढ्थे। अहिले त पत्रिका त बन्द पनि भइसक्यो। किन बन्द भयो त? एउटा कारण त कसैले अध्ययन नगरेका कारणले बन्द भएको होला नि त। खै अध्ययन, कम्युनिस्टहरू अध्ययन गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन, यो यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ, यो किन भयो, थोरै पर्छ कि पर्दैन। हिजो अस्तिसम्म पनि थियो जस्तो लाग्छ जीएनजी। मलाई के लाग्छ भने म वार्ड अध्यक्ष भएँ पार्टीको, त्यतिखेरसम्म काँकरभिटा खानेपानी संस्थाको साधन सभा गर्नुपर्ने भयो अथवा चाहिँ अधिवेशन गर्नुपर्ने भयो, त्यसमा चाहिँ हाम्रो पार्टीको तर्फबाट उठाउने विषयहरू के के हुन् भनेर अलिक 2-4 दिन अगाडि एउटा छलफल हुन्थ्यो, यो गर्नु पर्थ्यो, यो गर्नु पर्थ्यो, यो गर्नु पर्थ्यो भन्नु। अहिले त हुँदैन, थाहा पाउँदैन। भर्सक त अलिक फरक विचार राख्यो भने थाहा पाउँदैन। अब होइन, जे गर्नुभयो तपाईँ गर्नुभयो, तपाईँको पछाडि म छु भन्नुभयो भने सधैँभरि उसलाई चाहिँ हुन्छ। र नेतृत्वहरूले पनि अब त्यसो त परिबन्धमा परेर होला, क्षमतैले पनि होला, के भनौँ म सबै यकिन त भन्न सक्दिनँ। अब यसमा नेतृत्व छनौट गर्दा पनि अलिक बढी नजिक मसँग यो आयो कि त्यो आयो होइन, यो नजिक आउँदा मलाई अलिकति केही चाहिँ लाभ हानिको कुराले पनि पो हो कि खुट्याउँछ कि भन्ने लाग्दैछ।
लाभ हानिको कुरो हुन थाल्यो।
नभए इमान्दार मान्छेहरू पछाडि परेका कुराहरू पछाडि पारिएको हो कि भन्ने कुराहरू चाहिँ लागेको छ। अब पुग्छ हामीलाई भन्ने लाग्छ, यत्तिकै गरे पनि पुग्छ भनेर चाहिँ उहाँहरूले पनि लागेको छ। अब उहाँ चाहिँ हाम्रा नेतृत्वहरूले, हाम्रा अग्रजहरूले चाहिँ व्यवहारमै, कम्युनिस्टहरूले व्यवहारमै पार्टीको मिटिङ बस्नु पर्दा पार्टी कार्यालयमा बस्नु पर्यो, ठुल्ठुला होटलमा बसेर पार्टीको निर्णय गरेर हुन्छ। अहिले यहीँ पनि म देख्छु, कहाँ भेला हौँ, पार्टी कार्यालय होइन, फलानु ठाउँमा जाउँ न, चिसो पनि छ, गर्मीमा सकिँदैन भनेपछि कति सोखिन भएछ, यो सोखिनले चाहिँ जनताको मन जितिँदैन भन्ने लाग्छ मलाई, हुँदैन, यस्तो चाहिँ मलाई लाग्दैन।
वर्ग सङ्घर्ष गर्नेहरूको हविगत होइन। हुन्छ, यहाँले एउटा तितो सत्यको विषयमा आज चौतारी संवादमा हाम्रो संवाद भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, आफ्नो अनुभव राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ ज्यानजी, मेरा कुरा पनि जनताले सुन्न पाउनुहुने भयो र त्यसको प्रतिक्रिया पनि दिनुहुनेछ। धन्यवाद छ।